मेरो आफ्नो एउटा के अरान थियो कि म स्वतन्त्र उम्मेदवारको रूपमा जनताको मत लिएको छु, म बिचमा कुनै पार्टीमा म जाँदैन। त्यो प्रस्ताव त शेरबहादुर देउवाजीको तर्फबाट पनि आउँथ्यो, केपी ओलीजीको तर्फबाट पनि आउँथ्यो, माओवादीको तर्फबाट पनि आउँथ्यो। मैले जनताको मत स्वतन्त्र लिने र गएर एउटा अर्को कुनै पार्टीको सांसद बढाइदिने काम मैले गरिनँ। तर अहिले त के भने सबै सामान्य छु, आज त म सांसद छैन। अहिले नै भनौँ न कि अहिले नै सबै कुराको निरूपण भएको छैन, तर सम्भावनालाई त्यो राजनीतिको, म राजनीति शास्त्रको पिएचडी पनि हो, राजनीतिक अनन्त सम्भावना, इन्फाइनाइट प्रोबेबिलिटीको गेम हो।
सम्भावना छ।
यो कुनै सम्भावनालाई नकार गर्न सकिन्न। हामी चाहन्छु देशको जुन परिवर्तनकारी शक्ति हो, चाहे कुलमानजी होस्, चाहे बालेनजी होस्, चाहे रविजी होस्, या हामी नै होस्, या जेनजी युवाहरू होस्, मिलेर परिवर्तनलाई स्थापित गर्ने जनमतको माध्यमबाट, जनताको मतदानको मार्फतबाट जुन आउने सरकार आउने चुनावमा छ, पुरानो दल बाहिर हुनुपर्छ। पुरानो दलले देशको समस्यालाई समाधान गर्न सकेन, उल्टै समस्याग्रस्त बनाए। त्यो समस्या समाधानको लागि नयाँ फेस, नयाँ एलायन्सको आवश्यकता छ। क्लियर हुन्छ, धेरै कुरा क्लियर हुन्छ।
अब
नजिक पुगिसक्नुभयो।
होइन, हामी कुराकानीमा छौँ, हामी कुलमानजीसँग पनि कुराकानीमा छौँ, उहाँहरू पनि रविजीसँग कुराकानीमा हुनुहुन्छ, स्वर्णिमजीसँग कुराकानीमा हुनुहुन्छ। हामी कुराकानीमा छौँ। तर एउटा कहाँ हाम्रो फर्म बिलिभ छ कि हामी परिवर्तन गराएर छाड्छौँ। जुन जेनजीको जुन माग थियो त्यसको मागलाई हामी आत्मसात गर्ने, कसरी अगाडि जाने, पुरानो नेता बोकेर हामी जानेवाला छौँ।
डाक्टर साहब, जस्तो तपाईँले
अब आजको दिनमा नेपाली जनता शेरबहादुरजीलाई बोकेर लाउने, केपी ओलीलाई बोकेर लाउने, प्रचण्डजीलाई बोकेर लाउने यो सम्भव छैन।